दुर्गा प्रसाईलाई भेट्न तपाईँ दिल्ली बजार जानुहुन्छ, यो घोषणै हो।
दिल्ली बजार जान्छु, पक्का जान्छु, पक्का जान्छु। दुईजनालाई सकुशल खोलाको बिचबाट हेर्नुहोस्, हेलिकप्टरबाट सकुशल उद्धार गर्यो।
त्यो हेलिकप्टरबाट कसरी उद्धार गर्छ?
यो घटनाले चाहिँ फेरि एकपटक नेपाली सेनाको शिर उसको कामको कारणले गर्दाखेरि उच्च भएको छ। आज बल्ल ज्ञानबहादुर साहेबमा ठ्याक्कै जिउँदो जङ्गबहादुरको चाहिँ तपाईँको चाहिँ अनुहार झलझल्दी आयो क्या। नेताभन्दा पहिला सेना पुग्ने रहेछ भन्ने कुरा देखियो। हेर्नुहोस्, कसैको आदेश कुरेन, जनताको पिर मर्का, जनता रोएको, जनता चाहिँ तपाईँको डुबेको, हेर्नुहोस्, जनता पीडामा परेको उसले देख्यो।
कसैको आदेश पनि कुरिरहनु पर्दैन रहेछ। हो, जनता
त्यस पछाडि कसैको आदेश कुरेन, जनतालाई पीडा पर्दाखेरि ऊ पहिला नेताभन्दा पहिला ऊ पुग्यो। जब जनतालाई सङ्कट आउँछ, सेनाको काम आउँछ, बाढी पीडित भन्नुहोस्, आगो लागि भन्नुहोस्, भूकम्प भन्नुहोस्, कोरोना भन्नुहोस्, हेर्नुहोस् जति बेला
कोरोना नै भन्नुहोस्, पशुपतिमा लास जलाउने बेला सुद्धा सेना चाहिएको थियो।
सेना चाहियो कोरोनाको बेलामा, हेर्नुहोस् त्यति मात्रै होइन, त्यो कोरोनाबाट मृत्यु भएका शरीरहरू समेत पहिला सेनाले छोएको थियो क्या।
हो,
नेता बैठक गर्न थाल्छ, सेना उद्धार गर्न जान्छ, बचाउनतिर जान्छ। नेता बैठक गर्न थाल्छ, सेना जनता बचाउन जान्छ।
फिल्म भनेपछि नेपाल देशमा एउटा इब्राहिम टाउरेको खाँचो छ।
देश आज इतिहासकै सङ्कटकालमा छ। हो, हेर्नुहोस्, बुर्किना फासोको त्यो चाहिँ तपाईँको सैनिक जनरल जस्तै नेपालमा पनि त्यस्तै किसिमको भिजनरी, हेर्नुहोस्, सैनिक अफिसरको खाँचो छ। त्यो बुर्किना फासो मुलुकको इब्राहिम टावरे जस्तो, त्यहाँको राष्ट्रपति तलब खाँदैनन्, सेनाको तलब, अफिसरको मात्रै तलब खान्छन् उनी, राष्ट्रपति तलब खाँदैनन्।
यो ए सेनाकै तलब खान्छ।
उनी चढ्ने गाडी हेर्नुहोस्, सेनाकै गाडीभित्र चढेर हिँड्छन्, सामान्य भ्यान हेर्नुहोस्, लाउने पनि सेनाकै ड्रेस लाएर हिँड्छन्, कोट प्यान्ट लाउँदैनन् कहीँ जाँदा पनि।
हो, सामान्य गाडी जान्छ। हो,
अर्को कुरो भनेको कि नानकाई श्रेष्ठ गृहमन्त्री हुँदाखेरि जीवी राई त काठमाडौँ थियो नि एक हप्ता, हेर्नुहोस्, उनको पासपोर्ट फुक्वा गरेर,
राजधानी फुकुवा गरेर,
राजधानी फुक्वा गरेर उनलाई किन भगाइयो? त्यस कारणले गर्दाखेरि जीवी राई पत्ता नलागेको हुँदैन, उनलाई लगाउन सकिन्छ पत्ता, तर
तर कतिपयले त नेपालमै लु पनि छन् पनि भन्छन्।
अब जसलाई भगाइएको छ, भगाइएको मान्छेलाई त कसरी पत्ता लगाउँछ र? हेर्नुहोस्, हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अहिलेका यिनै सांसदहरू जो अहिले चाहिँ मन्त्री छन् होइन, नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री पनि हुनुहुन्छ दोहे, उहाँहरूले भन्नुभएको होइन, जीवी राई कहाँ छ, रवि राईलाई थाहा छ भनेर नारा लाउने उहाँहरू होइन। अनि मलेसियाको कानुन पढाएको होइन भने विश्वप्रकाश शर्माले, हेर्नुहोस्, माननीय विश्वप्रकाश शर्मा जो नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, उहाँले मलेसियाको कानुन पढाएर 3 दिनभित्र नेपालमा ल्याउन सकिन्छ, किन ल्याउनु भएन गृहमन्त्रीज्यू भनेर रवि लामिछानेतिर प्रश्न तिर्साएको हो कि होइन?
हो, त्यही महामन्त्री द्वयको सरकार आज मतलब पार्टी सरकारमा छ, कहाँ गयो त महामन्त्री द्वय आज?
आज नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी, दोस्रो पार्टी एमाले, पहिलो र दोस्रो पार्टीको सरकार छ, नेपाली काङ्ग्रेस स्वयं सत्ताको ठुलो हिस्सेदारी छ। गृह मन्त्रालय जसले जीवी राईलाई पक्राउ गरेर ल्याउनु पर्ने जिम्मेवारी उसँग छ, त्यसको नेतृत्व नै नेपाली काङ्ग्रेसले गरेको छ भने आज एक वर्ष नाग्यो हेर्नु सरकार बनेको पनि। अनि जीवी राई खै त, जीवी राईलाई किन समातेर नल्याएको? ज्योतिबहादुर गुरुङलाई कम्बोडियाबाट समातेर ल्याउन सक्ने, हेर्नुहोस् है, कम्बोडियाबाट
कम्बोडियाबाट, जहाँ त्यहाँ नेपाली अलिक कमै जान्छन्
धेरै कम, धेरै कम हुन्छ त्यहाँ, हेर्नुहोस्। अनि जीवी राई जहाँ नेपाली नै प्रशस्त छ त्यो देशमा, मलेसियामा होइन, अनि त्यो मलेसियाको कानुन विश्वप्रकाशलाई थाहा छ भने गृहमन्त्री र विश्वप्रकाश शर्मा दुईजना गएर ल्याए भइहाल्यो नि। हेर्नुहोस्, प्रहरी प्रशासन लिएर गृहमन्त्रीले नेतृत्व गर्ने, विश्वप्रकाश शर्माले कानुन पढाउने मलेसियामा गएर, हेर्नुहोस्, अनि समातेर ल्याए भइहाल्यो। त्यस कारणले गर्दा कुरो यो होइन, कुरो के हो भने अब जीवी राईले धेरैको गुजारा चलाइदिएको होला त्यति बेला, धेरैको,
धेरैको नेपाली दलकै नेताहरूको।
हे तरिका अहिले भइरहेका दलका नेताहरूको धेरैको गुजारा चलाइदिएको, धेरैलाई हेलिकप्टर चढाइदिएको पटक पटक। हेर्नुहोस्, जिल्ला जान पर्ने बित्तिकै चाहिँ जीवीजी भन्ने फोन गर्ने, हेलिकप्टर मगाउने गइहाल्ने। हेर्नुहोस्, चुनाव खर्च हालिदिएको, धेरैलाई माननीय बनाएर ल्याएछन् क्या उनले जिताएर, अनि कसरी उनलाई समात्न सक्छ? गाह्रो छ नि, जीवी राईले समात्न सजिलो छैन।
हेर्नुहोस्, प्रतिपक्षमा हुँदाखेरि जीवी राई खै भन्ने हो, कुरो भयो नि।
भन्ने आफ्नै
सत्ता पक्षमा आइसके पछाडि हो एउटा माथि दोष पार्ने, आफू उम्किने हो, बरु चुपचाप लाएर बस्ने।
रविमाथि दोष थुपार्ने हो
अहिले आज करिब करिब 6 महिनामा नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री विश्वप्रकाश शर्मा बोलेको सुने मैले आज, करिब करिब 6 महिनामा संसदभित्र।
संसदभित्र।
आजै ज्ञानेन्द्र शाहीले त्यहाँ प्रहार गरिहाले। हेर्नुहोस्, पसिना छुटायो नि। हेर्नुहोस् त, यिनीहरूका ठुला दलका नेताहरूको आज चाहिँ तपाईँको त्यो थर्र काम्या छन्, थर्र।
भनेपछि ज्ञानेन्द्र शाहीले मौकाको खोजीमा छ।
हेर्नुहोस्, हो
जब यहाँ महामन्त्री द्वय उपस्थित हुन्छन् यिनीहरूको अनुहार हेरेरै म प्रश्न उठाउँछु नि, आज उठाएको हो त।
हो हो, यो जीवी राईको सन्दर्भमा प्रश्न उठाउँदाखेरि यी दुईजनाको अनुहार कस्तो हुन्छ भनेर उनले त्यो चाहिँ समय कुरेर मौका कुरेर बसेका थिए। आज ठ्याक्कै मौकामा प्रहार गरे के ज्ञानेन्द्र शाहीले मौकामा प्रहार गरे।
हो,
त्यस कारण यो चान्चुने खेल छैन। र अर्को कुरा भनेको हेर्नुहोस्, देशभरमा जति पनि सहकारी पीडितहरू छन्, यो सरकार बनेको एक वर्ष नाग्यो, तपाईँको मिडियामा आएर कुनै पनि सहकारी पीडितले मैले चाहिँ यो सरकार बनिसके पछाडि सहकारीमा डुबेको पैसा फिर्ता पाएँ भनेर कसैले भने सुन्नुभयो? कोही कता पनि सुनिएन। हेर्नुहोस्,
बरु रविमाथि प्रतिशोध भयो, यसरी रवि भन्ने हो।
हो बरु सहकारी पीडितहरू नै के भनेर आयो भन्दा रविले हाम्रो पैसा खाएको छैन, रविमाथि राजनीतिक प्रतिशोध भयो र हाम्रो नामबाट जो रविलाई जाहेरी हालिएको थियो त्यो जाहेरी हामीले हालेको होइन, हाम्रो नामको दुरुपयोग गर्यो भनेर सुप्रिम सहकारीका 4जना चाहिँ त्यो बचतकर्ताहरू आए। हेर्नुहोस्, तर एकजना पनि बचतकर्ता जसको सहकारीमा रकम डुबेको थियो उनीहरू हाम्रो बचत रकम फिर्ता भयो भनेर एकजना पनि आएन। अहिले कतिपय चाहिँ तपाईँको चाहिँ नागरिकहरू रवि लामिछाने चाहिँ तपाईँको चाहिँ निकाल्नको निम्ति म 25 लाख दिन तयार छु, म लाल पूर्जा दिन्छु। हेर्नुहोस्, लाल पूर्जा बोकेर आए र ठुला पार्टीका सङ्गठित र क्रियाशील सदस्यहरू त त्यो सङ्गठित सदस्य र क्रियाशील सदस्य ल्याएर च्यात्न थाले। हेर्नुहोस्, आज मात्रै ललितपुरको बागमती गाउँपालिकाको नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष,
निर्वाचित
अहिलेकै निर्वाचित वडा अध्यक्ष
जसले सेवा सुविधा खाइरहेका थिए उनीहरूले त्यो त्यागेर राष्ट्र
खाइरहेछन्। हेर्नुहोस्, त्यो त्यागेर नेपाली काङ्ग्रेसको निर्वाचित वडा अध्यक्ष त्यागेर आज रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर रासोपाको केन्द्रीय कार्यालय घन्टी घरमा आएर त्यो तपाईँको चाहिँ पार्टी सदस्य च्याते। हेर्नुहोस्, आजबाट नेपाली काङ्ग्रेस, म नेपाली काङ्ग्रेस रहेन भनेर।
अहिले जुन यो देशभर वडा वडामा जुन घन्टीको एउटा यो आवाज जसरी बज्दैछ नि, यो बजाई 84मा कुन रूप लिएला तपाईँको विचार ठ्याक्कै भन्दा?
अब हेर्नुहोस्, अब यस हो
किनभने रवि अहिले जेलमा हुनुहुन्छ, उहाँलाई अब कतिले प्रतिशोध भनिरहेका छन्, यता सत्ता पक्षकाले यो हस्ताक्षर किन गरेको, यो केही हुँदैन भन्ने एक किसिमको अर्को छुट्टै ऊ छ। यसलाई तपाईँको विश्लेषण गर्दाखेरि कुन रूपमा गर्नुहुन्छ?
हेर्नुहोस्, यो प्रश्न देखिएको छ। अहिले पार्टीभन्दा पनि माथि उठेर हेर्नुहोस्, काङ्ग्रेसको सङ्गठित सदस्यता लिएको काङ्ग्रेसले पनि पार्टीभन्दा माथि उठेर के भन्यो भन्दा रवि लामिछानेमाथि चाहिँ राजनीतिक परिषदै हो, म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो, तर रवि लामिछानेमाथि चाहिँ राजनीतिक परिषद हो भनेको छ।
बिपी लाइन,
एमालेको सङ्गठित सदस्यता बोकेको छ, उसले पनि पार्टीभन्दा माथि उठेर के भन्यो भन्दा यो चाहिँ रवि लामिछानेमाथि राजनीतिक परिषदै हो भन्यो। तपाईँलाई जानकारी छ कि छैन, चितवनमा बिपी चोक भन्ने छ क्या, भरतपुर महानगरपालिकाभित्र बिपी चोक भन्ने छ।
बिपी चोक
बिपी चोकको बिपीको शालिग मुनि जहाँ बिपी चोक छ, साइन छ ठुलो, बिपी चोकमा बिपीको त्यो साइनबोर्ड मुनि रविको पक्षमा जनलहर हेर्नुहोस्।
हो
अनि मैले तपाईँलाई धेरै पहिला भनेको थिएँ, बिपी पछिको राजनेता रवि हो भनेर त्यो चितवनमा हिजो स्थापित भयो, हिजो मात्रै। बिपीको शालिग मुनि, बिपीको त्यो साइनबोर्ड मुनि रविको जनलहर हेर्नुहोस्, त्यस्तो देखिएको छ। अहिले मेचीदेखि महाकालीसम्म तपाईँ 700 स्थान 53वटै स्थानीय तहमा हेर्नुहोस्, त्यही परिवेश छ। त्यस कारणले गर्दाखेरि 84मा इन्द्रेको बाउ चन्द्रै आए पनि हेर्नुहोस् घन्टीलाई रोक्न सक्दैन। रवि लामिछाने जेलमा हालेर के गर्नु, घन्टी त जेलमा छैन।
छैन, बजिरहेको झन् ठुलो स्वर बज्न थाल्यो।
हेर्नुहोस्, घन्टी झन् ठुलो स्वरमा बज्यो। हेर्नुहोस्, मेचीको पुलमा बजाएको घन्टी महाकालीको पुलमा सुन्ने गरी बजिरहेको छ अहिले त झन् ठुलो स्वरमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रविलाई जेलमा हालिसके पछाडि रवि भनेको रासोपा हो, रासोपा भनेको रवि हो, अब सबै तितर बितर हुन्छन् हो, उहाँहरूले त्यो सोच्नु भएको थियो क्या होइन।
भन्ने जुन एक किसिमको त्यो धारणा राखिरहेको थियो मान्छेले।
मूल माउलाई नै कब्जा गरिसके पछाडि बच्चाहरू चाहिँ तपाईँ तितर बितर हुन्छन् होइन, उहाँहरूको त्यो चाहिँ तपाईँको चाहिँ त्यो रिडिङ थियो।
हो,
हेर्नुहोस्, त्यस पछाडि बाँकी रहेकाहरूलाई को एमालेतिरबाट आएकालाई एमालेतिर मिलाउने, काङ्ग्रेसतिर आएकालाई काङ्ग्रेसतिर मिलाउने।
रविको त्यो घन्टी त यहाँ मात्रै र तोसीमाको त्यो घन्टी रासोपाको जुन त्यहाँ क्रेज देख्यो नि अमेरिकामा, त्यो पनि त विशाल थियो।
ल हेर्नुहोस् त, अमेरिकाको व्हाइट हाउसको प्राङ्गणबाट घन्टी बज्यो भने हेर्नुहोस्, वासिङटन डिसीमा घन्टी बज्यो यसपालि, वासिङटन डिसीमा भनेपछि त ट्रम्पले समेत सुनेको थियो घन्टी, रासोपाको घन्टी ट्रम्पले समेत चाहिँ तपाईँको चाहिँ मजाले सुन्ने गरी अमेरिकामा बज्यो। हेर्नुहोस्, अनि उनीहरूलाई के लागेको थियो भने अब चाहिँ रवि लामिछानेलाई नै सिद्ध्याइसके पछाडि एमालेतिरबाट आएका रासोपाका नेताहरू एमालेतिर लाग्छन्, काङ्ग्रेसतिरबाट आएकाहरू काङ्ग्रेसतिर लाग्छन्, त्यस पछाडि रासोपा भन्ने पार्टी नै समाप्त हुन्छ, रवि जेलमा भइहाल्छ, पार्टी नै समाप्त हुन्छ, कोल्याप्स
काङ्ग्रेसतिर लाग्छन् अनि रवि एक्लो हुन्छन्, हो, बाबुराम भट्टराई हुन्छन् भन्ने पनि लाइनमा थियो कतिपयको।
हो, कोल्याप्स हुन्छ भन्ने यिनीहरूले सोचेका थिए।
हो,
हेर्नुहोस्, तर अहिले लाखौँ रविहरू जन्मे। हेर्नुहोस्, र अहिले जुन तहको लहर छायो हेर्नुहोस् त, जङ्गलमा बस्ने राउटेले पनि बुझ्यो यार, राउटेले समेत क्या रविमाथि राजनीतिक प्रतिशोध भएको कुरा राउटेले त बुझ्यो, जो समाजमै बस्दैन जङ्गलमा बस्छ।
गिरिजा प्रसाद कोइरालासँग लामो समय काम गरेका हाम्रो पूर्व वरिष्ठ विश्लेषक पुरञ्जन आचार्य समेतले भनिदिनु भयो, नेपालको अहिले वडा वडामा कुनै पार्टीको मतलब प्रचार अथवा पोजिटिभ इम्प्याक्ट छ भने त्यो रासोपाको छ भने उहाँले शुद्ध भन्यो, जो गिरिजा प्रसाद कोइरालासँग लामो समयसँग काम गर्नुभएको छ।
ल हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको एउटा राम्रो हेर्नुहोस् नेता मध्येको र कोही कतै पनि हेर्नुहोस् नडल्किकन जुन ढङ्गले चाहिँ उहाँले एउटा स्थापित छवि बनाउनु भएको छ नि पुरञ्जन आचार्य, उहाँले समेत के भन्नुभयो भन्दा नेपाली काङ्ग्रेसले जानेर हो वा नजानेर हो रासोपाको यति ठुलो प्रचार गरिदियो कि मेची महाकालीमय रासोपा भयो।
हो हो,
हेर्नुहोस्, यो त यसको मूल्यलाई भ्यालु गर्ने हो भने यो अरबौँमा पनि नहुने प्रचार हो क्या।
प्रचार हो।
हेर्नुहोस्, त्यत्रो प्रचार चाहिँ यिनीहरूले नै गर्थे। अब यिनीहरू आफै हेर्नुहोस् त, तपाईँ मान्नुहोस् चितवनको त्यो चाहिँ तपाईँको चाहिँ क्षेत्र नम्बर 3 भनेको भरतपुर एरिया भनेको चाहिँ नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये 164वटा हारे पनि त्यो चाहिँ जित्ने ठाउँ हो क्या। जुन ठाउँमा शेरबहादुर देउवाले रेणु दाहाललाई झन्डा गाँसेर चाहिँ महानगरपालिकाको मेयर बनाउनु भएको थियो हो भनेर शेरबहादुर देउवा र प्रचण्ड एउटै जहाजमा गएर भाषण गरेर यसपालि काङ्ग्रेस भनेको माओवादी हो, माओवादीको काङ्ग्रेस, माओवादी भनेको काङ्ग्रेस हो, त्यहाँ झन्डा गाँस्न पर्छ भनेर झन्डा गाँसेर त्यहाँ गर्नुभएको थियो।
काङ्ग्रेस भनेको माओवादी हो, माओवादी भनेको काङ्ग्रेस हो भन्नेमा।
के हो त्यति बेला पनि सुशील कोइरालाले अन्त नजित्ने भइसकेपछि त्यहाँ लगेको थियो क्या त्यति बेला, त्यो सुरक्षित गर्नको निमित्त, पार्टी सभापतिलाई सुरक्षित गर्नको निमित्त सुशील कोइरालालाई त्यहाँ लगिएको थियो त्यति बेला।
हो,
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यस्तो ठाउँमा पनि बीपीको शालिग मुनि रविको चर्चा क्या भनिसके पछाडि हेर्नुहोस् त कहाँ पुग्यो माहौल। अब अहिले को बाँकी छ? बौद्धिकमा हेर्नुहोस्, नागरिक समाजमा हेर्नुहोस् होइन, अरू चाहिँ तपाईँको चाहिँ वरिष्ठ पत्रकारहरू हेर्नुहोस्, कलाकार हेर्नुहोस्, चलचित्र निर्देशक हेर्नुहोस्, को बाँकी छ? गीतकार हेर्नुहोस्, को बाँकी छ?
सबले गरेर
हास्य कलाकार हेर्नुहोस्, को बाँकी छ भन्नुहोस् त? अभिनेता अभिनेत्रीहरू अधिकांश अहिले चाहिँ तपाईँको रविमाथि राजनीतिक परिषद भयो भन्ने ठाउँमा छ।
हो।
र उनीहरूले गएर चाहिँ घन्टी घरमा गएर चाहिँ हस्ताक्षर अभियानमा साथ र सहयोग गरिरहेछन् भनिसके पछाडि यो त उहाँहरूले जानेर हो अथवा नजानेर हो, यो जुन चाहिँ तपाईँको राजनीतिक परिषद साध्नुभयो यसले चाहिँ रासोपाको ग्राफ वात्तै बढायो। हेर्नुहोस् है, पुरानो दलको ग्राफ वात्तै ओह्रालो झऱ्यो। हेर्नुहोस्, माटोमा मिल्यो भन्नु न
कतिपयले 84सम्म रविलाई त्यहाँ हालिन्छ भन्ने हिसाब जुन थियो, अब त्यही उल्टो रिजल्ट निस्केर अब 84भन्दा अगाडि नै पो रविलाई निकाल्ने पनि भन्ने चर्चा छ नि।
हो। अब हेर्नुहोस्, अब यिनीहरूलाई यही कुरा अब के गर्ने के गर्ने हेर्नुहोस् हो, अनि हाल्न त हालिहालियो, सकाउने मुनासाका साथ हालिहालियो।
निकालौँ भने कसरी निकाल्ने, हाल्न त हालियो।
अब निकाल्दा पनि कुन मुखले निकाल्ने, के भनेर निकाल्ने हेर्नुहोस्। अनि 84सम्म राखिराख्दा त झन् यी ठुला पार्टीहरूको त जमाना जफतै हुने भयो, ठुलो नेताको जमाना जफत हुने स्थिति आयो।
वृद्धहरू पनि सबै रवि र रासोपा भनेका छन्, युवा पुस्ता पनि रवि र रासोपा भनेका छन्, स्कुले बच्चा पनि रवि र रासोपा भनेका छन्।
अमेरिकामा नेपाली नबोल्ने एउटा युवा युवतीले सानो कति 8-9 वर्षकाले तोसीमालाई हामी तपाईँलाई चिन्छौँ भन्दै उग्र तारिफ गरिरहेको छ।
ल हेर्नुहोस् त,
त्यो भिडियो हेर्नुभयो तपाईँले?
ल हेर्नुहोस् त, अमेरिका जस्तो ठाउँमा मैले हेरेँ त्यो, हेर्नुहोस् अमेरिका जस्तो ठाउँमा जो अमेरिकामै जन्मे तिनीहरू, ती बच्चाहरू हेर्नुहोस् नेपाली बुझ्छन् मात्रै, अलिअलि चाहिँ उच्चारण पनि गर्छन्, अलिअलि बुझ्छन्,
हो, बुझ्छन्। हो,
उनीहरू राम्रो अङ्ग्रेजी भाषा बोल्छन्, उनीहरूले समेत रासोपाको नेता तोसीमा कार्कीलाई, डाक्टर तोसीमा कार्कीलाई फुल दिएर घरमा स्वागत गरेको देखियो।
जबकि उनीहरूलाई सोद्धाखेरि नेपालको प्रधानमन्त्री भन्न सक्दैनन्। हो,
तर त्यही अमेरिकामा हाम्रो देशको प्रधानमन्त्री जाँदाखेरि कार्यक्रम हुन सकेन।
कालो झन्डा पनि देखाएको कुरा छ।
हेर्नुहोस् त, निलो चाहिँ तपाईँको के अरे निर्धारित समयमा जो कार्यक्रम गर्ने भनेर गर्न लागि थियो, कार्यक्रममा स्थगित गर्नुपर्ने परिस्थिति आयो।
हो,
हेर्नुहोस्, भनिसके पछाडि अब यसलाई उहाँहरूले कसरी बुझ्नु भएको छ? यो कुराले चाहिँ तपाईँको चाहिँ साँच्चै हाम्रा देशका नेताहरू कति चाहिँ तपाईँको चाहिँ जनताको नजरमा गिरिसके भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। अब जति जति रवि लामिछानेलाई उहाँहरूले जेलमा राख्ने दिन बढाउँदै जानुहुन्छ, त्यति त्यति हो, त्यति त्यति चाहिँ तपाईँको चाहिँ रवि लामिछाने तिखारिएर आउँछन्।
त्यति खुरमा धान लाग्ने तिखारेर भयो।
हेर्नुहोस्, एकदम नेता बनाएर क्या। हेर्नुहोस्, किन भन्दा हामीलाई लाग्थ्यो के मर्ने बेला चाहिँ गणेशमानले किन नेपाली काङ्ग्रेस छोडे होलान्, किसुनजीले किन आजबाट म नेपाली काङ्ग्रेसमा रहिनँ भनेर छोडे होलान्। हेर्नुहोस्, भनेको त खासमा अहिले जुन जनलहर देखिया छ नि, युवा पुस्ताले पनि अहिले छोड्दैछन् नेपाली काङ्ग्रेस।
हो,
हेर्नुहोस् त, रासोपाको केन्द्रीय कार्यालयमा गएर सङ्गठित सदस्य च्यातेका छन्, यसरी क्रियाशील सदस्य च्यातेका छन्।
हाम्रो कर्णबहादुर मल्ल डडेलधुरा कर्ण लामो समय देश शेरबहादुर देउवासँग काम गरेका, पछि बीपी काङ्ग्रेसमा, अहिले त घन्टी घरमै घन्टी बजाउँदै रहिरहेको प्रतिशोध।
ल हेर्नुहोस् त, नेपाली काङ्ग्रेस बीपी सिङ्गो टिम नै गयो, राजनीतिक प्रतिशोध भयो भनेर निर्वाचित जनप्रतिनिधिहरू गइरहेछन्।
हो,
हेर्नुहोस्, भनिसके पछाडि अरू एमालेका पनि चाहिँ तपाईँको युवा पुस्ताहरू चाहिँ तपाईँको सबै चाहिँ एउटा त्यो घन्टीको क्रेजले उनीहरूलाई चाहिँ तपाईँको त्यहाँ पछ्याएको छ। भनिसके पछाडि अब यो परिस्थितिमा अनि एक थान रवि लामिछानेलाई जेलमा हाल्न मात्रै रहेछ त यो यत्रो चाहिँ प्रतिवेदन तयार गरेको, यत्रो संसदीय छानबिन समिति गठन भएको। त्यस कारणले गर्दा आज यही विषयलाई ज्ञानबहादुर शाहीले फेरि एकचोटि उठान गरे। त्यस कारणले गर्दाखेरि कमसेकम दुखी गरिब जनताहरू जो वास्तवमै दुखी गरिब छन्, हेर्नुहोस्, तिनीहरूको आवाज आज माननीय ज्ञानबहादुर शाहीले उठाएको कारणले गर्दा उनलाई हामीले पार्टी फरक हो, हेर्नुहोस्, विचार फरक होला, तर सिद्धान्त फरक होला, तर एजेन्डाको हिसाबले जो भुइँ मान्छेको एजेन्डा उठायो नि त्यो हिसाबले चाहिँ हामीले सेल्युट गर्नुपर्छ, सेल्युट गर्नुपर्छ, हेर्नुहोस्, सेल्युट गर्नुपर्छ।
हो, विचार फरक, सिद्धान्त फरक होला। सल्युटै गर्नुपर्छ यो। र ठिक छ, अब आजको यो बस अब यो यहीँ राखेर अब हामी अर्को बसमा जाउँ। आज भर्खर नेपालमा दुःखद घटना भयो, हुन त अमेरिकामै भएको छ यो पनि, ट्याक्ससमा त्यहाँ पनि यस्तै दुःखद घटना भयो। बाढी, पहिले अमेरिकामा आगोले जलिरहेछ अमेरिका भन्थे, अहिले डुबिरहेछ अमेरिका भने जस्तै आज नेपालमा पनि रसुवामा जुन यो बाढीले अब कतिजना बेपत्ता भए, त्यहाँ नेपाली सेनाको ठुलो भूमिका देखियो। प्रधानमन्त्री र गृहमन्त्री दुईवटा हेलिकप्टरमा जाँदै हुन्छ अरे अनुमान गर्न, यसलाई कसरी लिनुहुन्छ यो जुन कुरा पनि?
हेर्नुहोस्, अब यो चीनको सल्लीभन्दा माथि सुजिङ ताल फुटेर यो घटना भएको भन्ने छ। आजको ताल फुटेको, पानी परेको होइन।
तालै फुटेको रहेछ
हेर्नुहोस् है, तपाईँलाई म यो जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार तिब्बत क्षेत्रमा 81 ठुलो बाढी प्रवेश गरेको हो। यो चाहिँ वर्षा नभइकन हिमताल विस्फोट भएको कारणले गर्दाखेरि यो भएको भनेर प्रष्ट यहाँ लेखेको छ।
हिमपात
र यसमा चाहिँ महाशाखाका अनुसार विश्व मौसम सङ्गठनका अनुसार हो क्या यो चाहिँ, हेर्नुहोस् है।
हो,
अनि यो चाहिँ के भएको रहेछ भन्दा चीनको सल्लीभन्दा माथि सुजिङ ताल फुटेर चाहिँ यो घटना भएको रहेछ। अब यस्ता तालहरू चीनमा 2 दर्जनभन्दा बढी रहेछन् हाम्रो सिमानासँग जोडिएको क्षेत्रमा तिब्बतमा। हेर्नुहोस् है, 2 दर्जनभन्दा बढी हो यस्ता ठुला तालहरू।
कति 2 दर्जनभन्दा बढी
अब जल तथा मौसम विज्ञान विभागले भन्छ भोटेकोशीको तटीय क्षेत्र त्यहाँ कहीँ कतै पनि पानी परेको छैन। हेर्नुहोस्, त्यो कुराले पनि प्रमाणित भयो तालै फुटेको भन्ने कुरा। रसुवाको सिडिओले पनि चीनका अधिकारीहरूसँग चाहिँ सम्पर्क गर्दाखेरि तालै फुटेको भन्ने कुरा प्रमाणित भएको छ, आज अनलाइनहरूमा लेखेर आएको छ होइन। तर जे होस् विपत्ति पर्यो होइन, लाखौँको करोडौँ अरबौँको, हेर्नुहोस् अरबौँको धनजनको क्षति भयो।
हो। धन क्षति भयो,
7 जनाको लास चाहिँ तपाईँको चाहिँ फेला पऱ्यो भनिएको छ। हाइड्रो पावर 250 मेगावाटको हाइड्रो पावर अहिले उत्पादनै बन्द भएको छ। कतिपय हाइड्रो पावरको ड्याम नै चाहिँ तपाईँको चाहिँ भत्किएको छ। सयौँभन्दा बढी चाहिँ तपाईँको चाहिँ मालवाहक गाडीहरू हराएका छन्, बाढीले बगाएको छ। अरू इभी गाडीहरू करिब 1 दर्जन बगाएको भनिएको छ। मितेरी पुलै बगाएको छ। हेर्नुहोस्, त्यत्रो ठुलो महासङ्कट परेको छ।
उसले भएछ।
यो महासङ्कटमा घटना हुने बित्तिकै घटनास्थलमा पुगेर नेपाली सेनाले जुन तहको उद्धार कार्य गर्यो र दुईजनालाई सकुशल खोलाको बिचबाट, हेर्नुहोस् हेलिकप्टरबाट सकुशल उद्धार गर्यो।
त्यो हेलिकप्टरबाट कसरी उद्धार गर्छ,
यो घटनाले चाहिँ फेरि एकपटक नेपाली सेनाको शिर उसको कामको कारणले गर्दाखेरि उच्च भएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, जब जनतालाई सङ्कट पर्छ नेताभन्दा पहिला सेना पुग्ने रहेछ भन्ने कुरा देखियो। हेर्नुहोस्, कसैको आदेश कुरेन, जनताको पिर मर्का, जनता रोएको, जनता चाहिँ तपाईँको डुबेको, हेर्नुहोस् जनता पीडामा परेको उसले देख्यो, त्यस पछाडि कसैको आदेश कुरेन, जनतालाई पीडा पर्दाखेरि ऊ पहिला नेताभन्दा पहिला ऊ पुग्यो।
कसैको आदेश पनि कुरिरहनु पर्दैन रहेछ। हो, जनता
अब प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू भर्खर जाँदै हुनुहुन्छ, सेना त बिहानै पुगिसकेको थियो। हेर्नुहोस्, जसरी जनतालाई आपत पर्दाखेरि सेनाले भूमिका निर्वाह गर्यो आज, हेर्नुहोस् त्यसै गरी देशलाई अहिले आपत परिरहेको छ,
अहिले देशलाई पनि आपत परिरहेको छ।
देशलाई आपत परेको छ अहिले, यस्तै आपत देशलाई परेको छ। यो देशलाई आपत पर्दा पनि नेताभन्दा अगाडि मोर्चामा सेना हुनपर्छ। सेनाले अब चाहिँ तपाईँको चाहिँ देशलाई बचाउन पर्छ। हेर्नुहोस्, सेनाले अब चाहिँ तपाईँको चाहिँ उसले चाहिँ पाइला चाल्न पर्यो
भनेपछि अहिले नेपाल जुन राजनीतिक सङ्कटमा छ त्यसको उद्धार अब नेपाली सेनाले गर्नु पर्यो।
हो। अब विकल्पै छैन, नेताहरूबाट विकल्प छैन। अब नेपाली सेनाले नै यो चाहिँ ब्ल्याक लिस्टेड हुन लागेको मुलुकलाई सही ढङ्गले चाहिँ तपाईँको चाहिँ चलाउनु पर्यो र त्यस पछाडि फेरि चाहिँ तपाईँको एउटा डेमोक्रेटिक वेमा उसले हस्तान्तरण गर्न पर्यो। किन भन्दा जब जब सङ्कट आउँछ त्यति त्यति बेला जब सेनाको काम आउँछ।
हो,
हेर्नुहोस्, जब जनतालाई सङ्कट आउँछ सेनाको काम आउँछ। बाढी पीडित भन्नुहोस्, आगो लागि भन्नुहोस्, भूकम्प भन्नुहोस्, कोरोना भन्नुहोस्, हेर्नुहोस् जति बेला
कोरोना नै भन्नुहोस्, पशुपतिमा लास जलाउने बेला शुद्ध सेना चाहिएको थियो।
सेना चाहियो कोरोनाको बेलामा, हेर्नुहोस् त्यति मात्रै होइन, त्यो कोरोनाबाट मृत्यु भएका शरीरहरू समेत पहिला सेनाले छोएको थियो क्या।
हो हो
उसको चाहिँ तपाईँको त्यो एप्रोन लगाएको होइन, हो त्यो लगाएको चाहिँ तपाईँको जुन टोली थियो उसले चाहिँ तपाईँको उद्धार गरेको थियो।
हो, पिपिई के के भन्ने लगाएर
त्यस कारणले गर्दा बाढी भन्नुहोस्, भूकम्प भन्नुहोस्, कोरोना जस्ता महामारी भन्नुहोस्, होइन, जस्तोसुकै प्राकृतिक विपद आइलाग्यो त्यहाँ नेताभन्दा पहिला सेना नै हुन्छ। हेर्नुहोस्, नेता बैठक बस्न थाल्छ, सेना उद्धार गर्न जान्छ, बचाउनतिर जान्छ। नेता बैठक बस्न थाल्छ, सेना जनता बचाउन जान्छ, हो बचाउन जान्छ।
फिल्डमा गएर उद्धार गर्न थाल्छ, बचाउन थाल्छ।
नेता बैठक बस्छ, सेनाले गएर बचाउँछ।
हो,
हेर्नुहोस्, त्यो इतिहास छ। त्यस कारणले गर्दा अब पनि देश आज इतिहासकै सङ्कटकालमा छ।
भनेपछि नेपाल देशमा एउटा इब्राहिम टाउरेको खाँचो छ।
हो हेर्नुहोस्, बुर्किना फासोको त्यो चाहिँ तपाईँको सैनिक जनरल जस्तै नेपालमा पनि त्यस्तै किसिमको भिजनरी, हेर्नुहोस्, सैनिक अफिसरको खाँचो छ। त्यो बुर्किना फासो मुलुकको इब्राहिम टाउरे जस्तो, हेर्नुहोस्, त्यो टाइपको चाहिँ तपाईँको एउटा सच्चा देशभक्ति लिडरको खाँचो छ।
यो
हेर्नुहोस् त, त्यो चाहिँ तपाईँको चाहिँ अफ्रिकन मुलुक जहाँ त्यत्रो खाने खनिज छ, अरू शक्तिशाली मुलुकहरूले सबै चाहिँ हडपेर होइन चाहिँ तपाईँको उसलाई चाहिँ जहिले पनि सङ्कटमा पारिरहेको थियो, भोकमरी। आज उनी आउने बित्तिकै हेर्नुहोस् त, बेली ब्रिजदेखि लिएर ओभरहेड ब्रिजहरू, स्काई ब्रिजहरू, त्यो हेर्नुहोस् त अहिले त्यो बुर्किना फासोको चाहिँ विकासको चाहिँ लहर हेर्नुहोस्,
अहिले विश्वमा कोही नेताको चर्चा हुन्छ भने त्यही बुर्किना फासोको इब्राहिम टाउरे हो।
बुर्किना फासोको नेता इब्राहिम टाउरेको हुन्छ। हेर्नुहोस्, सी जिनपिङको नाम मुखमा त्यही छ, ट्रम्पको मुखमा त्यही छ, अर्को चाहिँ तपाईँको चाहिँ हो पुटिनको मुखमा पनि त्यही छ।
हाम्रो रसियाका प्रेसिडेन्ट, उसले त भव्य स्वागतै गरे।
हेर्नुहोस्, स्वागतै गरिसके भनिसके पछाडि हो त्यस्तो किसिमको देशभक्त हेर्नुहोस् एकजना नेताको खाँचो छ। त्यो त्यहाँ पनि सैनिक कु भएर उनले ह्यान्डओभर गरेको हो।
हो
हेर्नुहोस् होइन, मुलुक चाहिँ उनले चाहिँ आफ्नो हातमा लिएको। हेर्नुहोस्, अहिले पनि उनी नेपाली सेनाको खान्छन्, त्यहाँको राष्ट्रपति तलब खाँदैनन्, सेनाको तलब अफिसरको मात्रै तलब खान्छन् उनी, राष्ट्रपति तलब खाँदैनन्।
हो। ए, सेनाकै तलब खान्छ।
उनी चढ्ने गाडी हेर्नुहोस्, सेनाकै गाडीभित्र चढेर हिँड्छन्, सामान्य भ्यान।
हो, सामान्य गाडी हो।
हेर्नुहोस्, लाउने पनि सेनाकै ड्रेस लाएर हिँड्छन्, कोट प्यान्ट लाउँदैनन् कहीँ जाँदा पनि। हेर्नुहोस्, पुटिनसँग भेट्दा पनि त्यही सेनाको ड्रेस लाएर भेटे, सामान्य ड्रेस थियो नि। हेर्नुहोस्, त्यहाँ लाखौँ पर्ने कोट थिएन। हेर्नुहोस्, जुत्ता पनि त्यो टाइपको थिएन। भनेपछि हो त्यो किसिमको लिडर नेपालमा पनि आवश्यकता छ। त्यस कारणले गर्दा आजसम्मको इतिहास हेर्दाखेरि नेपालको भूगोल जोगाएको पनि सेनाले हो। हेर्नुहोस्, 10 वर्ष जनयुद्धमा चाहिँ धेरैको चाहिँ हताहती हुनबाट जोगाएको पनि सेनाले हो। हेर्नुहोस्, विभिन्न चाहिँ ऐतिहासिक काम र नेपालभित्र मात्र नेपाल बाहिर समेत गएर शान्ति स्थापित गरेर विभिन्न मुलुकहरूमा काङ्गो, कङ्गो, हाइटी, सोमालिया जस्ता मुलुकहरूमा गएर शान्ति स्थापना गरेर नेपालको नाम रोशन राखेको पनि नेपाली सेनाले नै हो। हेर्नुहोस् आजसम्म। त्यस कारणले गर्दा जनतालाई आपत पर्दा नेताहरू बैठक बस्छन्, सेनाले उनीहरूलाई बचाउँछन्। त्यस कारणले गर्दा सेना चाहिन्छ र त्यस्तै आपत अहिले देशलाई परेको छ। अब देशको नेतृत्व पनि सेनाले गर्नुपर्छ, यी नेताहरूबाट हुँदैन। नेताहरू त बैठक त धेरै बसे नि, कति बसे भन्नुहोस् त। यी तिनजना नेताहरू सँगसँगै उपरखोटी लाएर घाम ताप्दै कफी खाएको हामीले कति देख्यौँ हेर्नुहोस्। अनि चिसो चाहिँ कोठाभित्र एसी चाहिँ तपाईँको चाहिँ चलाउँदै चिसो भएर चाहिँ कफी खाँदै बैठक बसेको कति देख्यौँ हामीले हेर्नुहोस्।
धेरै धेरै। आज पार्लियामेन्टमा सोभिता गौतमले, माननीय सोभिता गौतमले हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू स्पेन भ्रमण जाँदाखेरि त्यहाँ केही मान्छे गएका थिए र उनीहरू चाहिँ फर्केर आएनन्, यसमा एकदम गम्भीर छानबिन हुनुपर्छ भनेर आवाज उठाउनु भयो। यसमा फेरि एमाले आपत्ति जनायो, एमाले यो रेकर्डबाट हटाउन माग गर्यो, माओवादीले आपत्ति जनायो। यो विषय गम्भीर हो। वास्तवमा मान्छे गएका हुन्, नफर्केकै हुन् कि यो एउटा राजनीतिक एउटा स्टन्ट मात्रै हो?
अब हेर्नुहोस्, अब यसको डिपली अध्ययन हुनपर्छ। म यो भन्छु कि एउटा मिडियाले संवादसहित प्रसारण गर्यो, अब त्यो उसले अहिले संवाद हटायो हटाएको छैन के छ, तर त्यसले जो संवाद बजाएको थियो त्यो संवाद धेरैले हेरेका छन्। हेर्नुहोस्, अब त्यही संवादकै आधारमा त्यसलाई तथ्य मान्ने कुरा त हुँदैन। हेर्नुहोस् है, त्यसको पनि फरेन्सिक चेक गर्नुपर्ने होला होइन। कसै कसैले फेरि कसैलाई सिद्ध्याउनु छ भने पनि यस्तो गर्छन्।
हो,
हेर्नुहोस्, यो चाहिँ ब्ल्याकमेलिङ भन्छ नि, ब्ल्याकमेलिङ पनि गर्छन्। तर माननीय सोभिता गौतमले उठाएको विषय चाहिँ के हो भन्दा नेपालमा भिजिट भिसाको नाममा यसरी लाखौँ गए होइन। अब एउटा मिडियाले प्रधानमन्त्री अस्ति स्पेन जाँदा पनि यस्तो भयो भनेर छाप्यो होइन, यो विषय के हो?
भिडियो हो,
उहाँले प्रश्न उठाएको मात्रै हो, उहाँले दोष लगाएको होइन है, प्रश्न उठाएको, छानबिन गर्नु पर्यो।
छानबिन हुनु।
एउटा मिडियाले यसरी छाप्यो, फेरि अरूले छाप्या पनि छैन होइन।
हो
अनि त्यो मिडियाको चाहिँ अध्यक्ष जो हुनुहुन्छ उहाँले स्ट्याटस पनि लेख्नु भएको छ, फेरि छाप्या मात्र नै स्ट्याटस पनि लेख्नु भएको छ।
हो
यो विषय के हो, यसको चाहिँ गहिरो अध्ययन हुनु पर्यो। त्यत्तिकै आरोप लगाइएको हो भने किन आरोप लगाइयो, ती मिडिया सञ्चालकलाई कारबाही पनि हुनु पर्यो। हेर्नुहोस्, जे पाए त्यो गर्न त पाइएन नि होइन। मेरो ठुलो नेतासँग पहुँच छ भन्दैमा मैले अरूलाई जे पनि आरोप लाउनु पाउँछु त, त्यो त पाइँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसको चाहिँ गहिरो अनुसन्धान हुनु पर्यो भनेर माननीय सोभिता गौतमले भन्नुभएको हो। तर मैले सुनेअनुसार 21 जनाको टोली गएको मध्ये 21 जना नेपाल फर्केका छन् अहिले। हेर्नुहोस्, अब कोही प्रधानमन्त्रीसँगैको चाहिँ यो भ्रमण हो भनेर कोही चाहिँ तपाईँको भिन्दै टोली बनाएर गएछ भने म जान्दिनँ, तर 21 जनाको टोली गएको 21 जना फर्केर आएको भनेर प्रधानमन्त्रीको सचिवालयले चाहिँ तपाईँको चाहिँ विज्ञप्ति जारी गरिसकेको छ। त्यस कारणले गर्दाखेरि अब यही सन्दर्भमा फेरि छानबिनको विषय हो, ठिक छ छानबिन गरौँ भने पनि त हुन्थ्यो नि।
हो,
अब उहाँले रेकर्डबाट हटाऊ भन्नुहुन्छ, अनि माओवादीले चाहिँ हटाउनु पर्दैन भनेर फेरि सोभिता गौतमलाई समर्थन गरेको छ होइन, राष्ट्रसभाको सांसद। त्यस कारणले गर्दाखेरि अब यसको कानुनी उपचार खोज्नुपर्छ।
हजुर,
हामीले देखेको निष्पक्ष छानबिन हुन पर्यो। देशको प्रधानमन्त्रीमाथि यत्रो ठुलो गम्भीर आरोप लगाएको छ एउटा मिडियाले, हेर्नुहोस् ठुलो आरोप पनि हो त होइन।
ठुलो आरोप हो।
प्रधानमन्त्री त एमालेको मात्रै होइन नि, मेरो पनि प्रधानमन्त्री हो नि।
देशकै प्रधानमन्त्री हो, नेपालकै।
अनि मलाई उहाँको काम कारबाही मन नपर्ला, तर मलाई कसैले सोध्यो भने त तेरो देशको प्रधानमन्त्री को हो भन्दा त मैले त सम्माननीय केपी शर्मा ओलीज्यू भन्न पर्दैन। त्यस कारणले गर्दाखेरि मेरो पनि प्रधानमन्त्री हो, उहाँले गर्दै नगरेको हो भने त्यो मिडियाले लगाएको आरोप चाहिँ तपाईँको चाहिँ उसले कारवाही हुनुपर्छ पर्दैन। हेर्नुहोस्, त्यसले गर्दा निष्पक्ष छानबिन हुनपर्छ। त्यही निष्पक्ष छानबिनको माग गरेको हो। अब प्रधानमन्त्रीको सचिवालयबाट विज्ञप्ति जारी भइसके पछाडि म के देख्छु भन्दा गृह मन्त्रालय अन्तर्गतको सुरक्षा संयन्त्रले त्यो मिडियाले के आधारमा प्रसारण गरेको हो त्यो चाहिँ छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
जस्तो अहिले नेपाली राजनीतिमा नयाँ जसरी विद्यादेवी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा प्रवेश गर्नुभयो नि, त्यो गरेसँगै अलिकति हलचल मचेको छ। जस्तो बालेन शाह जो काठमाडौँ महानगरको बजेट पनि त्यति हुन ल्याउन सकिएको छैन, त्यही क्रममा विद्यादेवी भण्डारीको नेतृत्वमा आज सर्वपक्ष यो जुन किसिमको यो भेटघाट भन्ने छ विद्यादेवी भण्डारी नेतृत्वमा, यो बालेन शाह गएको, झलनाथ खनाल, नारायण काजी, गगन थापा पनि त्यहाँ पुगेको भन्ने कुरा छ। यो के हुँदैछ नेपाली राजनीतिमा? नयाँ खिचडी पाक्दैछ कि?
अब हेर्नुहोस्, यो कस्तो चाहिँ राजनीति छ भने यो मान्छेले सामान्य ढङ्गले लिइरहेको छ, मैले यसलाई सामान्य ढङ्गले बुझेको छैन। कुन दिनदेखि म यसलाई सामान्य ढङ्गले बुझेको छैन भन्दा जुन दिन विद्यादेवी भण्डारी चीन भ्रमण जानुभयो, चीनले उनलाई विशिष्ट नेताको हैसियत दियो र तपाईँले गएर नेपालमा कम्युनिस्टहरूको चाहिँ एकता गर्नुहोस् भनेर त्यो जिम्मेवारी पनि दिएर पठायो। जिम्मेवारीसहित विशिष्ट नेता भनेको छ क्या, विशिष्ट नेता मात्र भनेको छैन, जिम्मेवारीसहित विशिष्ट नेता।
विशिष्ट।
हेर्नुहोस्, यो मलाई जहाँसम्म लाग्छ मदन भण्डारी पछाडिको यतिको हैसियत विद्यादेवी भण्डारीलाई नै हो चिनले दिएको। हेर्नुहोस्, अनि त्यस पछाडि उहाँ नेपाल फर्के लगत्तै उहाँको सक्रियता वात्तै बढेको देखिन्छ।
हो
सक्रियता कसरी बढ्यो भन्दा दोस्रो टर्निङ पोइन्ट फेरि हेर्नुहोस् है, एउटा टर्निङ पोइन्ट विद्यादेवी भण्डारीको चीन भ्रमण, विशिष्ट नेतासहित जिम्मेवारी दिएको कुरा, सुन्नुहोस् है यो कुरा।
हजुर,
अनि अर्को टर्निङ पोइन्ट जब मदन भण्डारीको जन्म जयन्ती मनाइँदै थियो, 74 जन्म जयन्ती, त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले दुईटा गम्भीर कुरा उठाइदिनु भयो। हेर्नुहोस्, हो आरोप लागेको कुराहरू, सहकारी ठगीका कुराहरू, चारवटा श्रीमती पनि छ भन्थे भनेर अरूले भन्थे भनेर आरोप लगाएका कुराहरू, जबकि त्यो आवश्यकै थिएन भन्नको निमित्त त्यो कुराले विद्यादेवी भण्डारीलाई यति पोलेको छ, मलाई जहाँसम्म लाग्छ उनलाई अहिले निन्द्रा परेको छैन।
त्यो आरोप लागेको मदनप्रति आरोप लागेका कुराहरू र चारवटा श्रीमती। हो
किन भन्न पर्यो मरिसकेका मान्छेको विषयमा, जबकि प्रतिपक्षले पनि यो कुरा उठाएन, नेपाली काङ्ग्रेसले पनि कहिले कुरा उठाएन,
हो, उठाएन होइन, यो कुरै मार्केटमै आएको थिएन, सुनेकै थिएन।
मैले पनि सुनिनँ कहीँ कतै पनि क्या। जस्तो त यो फर्मल भए पनि, फर्मल कसैले नभने पनि इन्फर्मल त भन्छ नि यस्ता कुराहरू होइन, इन्फर्मल पनि कसैले मैले भनेको सुनेको छैन क्या आजसम्म।
हो, त्यो पनि आएको थिएन।
हेर्नुहोस्, कमसेकम चुनावको बेलामा त यस्ता कुरा निक्लिन्छ नि, चुनावकै बेलामा पनि निस्केन क्या यस्तो कुरा।
हो,
त्यो कुराले मदन के अरे विद्यादेवी भण्डारीलाई धेरै चाहिँ पोलेको छ, बतबती निन्द्रा परेको छैन। त्यस पछाडि उनले त्यसको बदला के लिए भन्दा बालेन र रविको सम्बन्ध भनेको अहिले के हो, ए बालेन र केपी शर्मा ओलीको सम्बन्ध भनेको हो त्यस्तो छ।
आगो र पानी।
हेर्नुहोस्, बालेन शाहलाई अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले देखि नसक्ने। हेर्नुहोस्, तिनै बालेन शाहलाई विद्यादेवी भण्डारीले घरमै बोलाइदिनु भयो। हेर्नुहोस्, हो
आज दोस्रो पटक भेटै भयो, पहिलो 1 to 1 भयो, अहिले ती चारजना नेता राखेर
हो। अब हेर्नुहोस्, भनिसके पछाडि अब यसले साँच्चै काठमाडौँ महानगरपालिकाको बजेटको विषयमा मात्रै छलफल भएको त यो विषयमा। अनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी काठमाडौँ महानगरपालिकाभित्र बस्नुहुन्छ कि अहिले बुढानीलकण्ठ नगरपालिकामा बस्नुहुन्छ?
बुढानीकण्ठ। हो,
हेर्नुहोस्, बुढानीलकण्ठ नगरपालिकामा बसेको पूर्व राष्ट्रपतिलाई काठमाडौँ महानगरपालिकाको के माया, के चासो?
के चासो
चासो हुन्थ्यो भने 37वटा स्थानीय तहमा बजेट आएको छैन, 37वटैको हुनुपर्थ्यो चासो भने।
धरानमा त्यही छ।
हो, हर्क साम्पाङलाई बोलाउनु पर्थ्यो।
हो, सबैलाई बोलाएर बरु छलफल गरिदिन्थ्यो।
हेर्नुहोस्, हो 37वटा जुन मैले हिजो रेकर्ड हेर्दाखेरि 37वटा स्थानीय तहमा बजेट आएको छैन। कि 37वटालाई बोलाएर छलफल गरेको भए बजेटको विषयमा छलफल गर्नुभएछ भन्ने बुझिन्थ्यो। हेर्नुहोस्, त्यत्रो बवन्डर छ धरानमा पनि हर्क साम्पाङलाई बोलाउनु भएको छैन। अनि जहाँ केपी शर्मा ओलीको एन्टी बालेन शाह, बालेन शाहको एन्टी केपी शर्मा ओली, हेर्नुहोस् अब अहिले एमालेभित्र पनि दुई गुट देखियो।
दुई ईश्वरले त ती आगो उकलेको हामीले त सुनेकै हो।
हेर्नुहोस्, मजाले दुई धार हो, ती दुई धार देखियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ राजनीति हो,
भनेपछि मदनको नेतृत्व नीति, विद्यादेवी भण्डारीको नेतृत्व।
विद्याको नेतृत्व भन्ने कुरा स्थापित गरेर देखाउँछु भनेर उनले चाहिँ तपाईँ पङ्गा लिइसके।
लिइसके, स्थापित गरेर देखाउँछु।
भनेपछि विद्यादेवी भण्डारी नेपाली राजनीतिमा सक्रिय रूपमा लागिसक्नु।
त्यसको निमित्त सक्रिय रूपमा उनी सक्रिय रूपमा अब देखिएरै के देखिएरै हेर्नुहोस्, देखिएरै नेकपा एमालेको राजनीतिमा उहाँ अहिले होमिनु भयो। र त्यो काउन्टर दिनको निमित्त मदन भण्डारीको जन्मदिनको दिन जो घोचपेच भयो त्यो घोचपेचलाई काउन्टर दिनको निमित्त बालेन शाहलाई उहाँले बुढा नीलकण्ठ बोलाउनु भयो, सबैले हाइट बोलाउनु भयो।
पहिलो महिला आफ्नै निवासमा बोलाएर
र त्यो घोचपेचको फेरि प्रतिशोधको निमित्त फेरि प्रधानमन्त्री केपी शर्मा ओलीजीले हिजो सुनिता डोङ्गोललाई बोल्न लाउनु भयो। हेर्नुहोस्, ल हेर्नुहोस्,
कमेन्ट अफ गरेर
हो भनिसके पछाडि यहाँ कति ठुलो राजनीति छ तपाईँ आफै बुझ्नुहोस्। हेर्नुहोस्,
एक दुवैजना एउटा एउटा बोक्नु भएको छ।
हो ल हेर्नुहोस् त, यहाँ ठुलो राजनीति छ। मैले यसलाई यसरी बुझ्छु कि यो बजेटको विषयले मात्रै होइन हो, यसले चाहिँ आगामी निर्वाचनको दिशा निर्देश गर्छ र अब बन्ने पार्टीको पनि मोटामोटी फ्रेमवर्क तयार गर्छ।
यसले 84सम्म हान्छ जस्तो छ।
किन भन्दा बालेन शाह पनि पार्टी निर्माणको निमित्त अगाडि बढेको भनेर हो
भित्रभित्र बृहत ऊ छ अरे, योजना भयो बुनिसकेका छन् रे, खालि कुन दिन घोषणा मात्रै हुन बाँकी छ अरे।
मैले त्यो कुरा चाहिँ बाँकी छ भन्ने कुरा सुनेको। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। राजनीति भनेको यस्तै हुन्छ। हेर्नुहोस्, राजनीतिमा के हुन्छ भन्दा जे भनिन्छ हो थाहा छैन।
राजनीति पनि नेपालको राजनीति नेपालको मौसम जस्तै हुन्छ, कुन बेला के हुन्छ थाहा नहुने हो।
हेर्नुहोस्, जे भनिन्छ त्यो हुँदैन। हेर्नुहोस्, जे गरिन्छ त्यो भनिँदैन। हेर्नुहोस्, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालको राजनीति अहिले यो तहमा पुगेको छ। मैले उहाँहरूको भेटघाटलाई चाहिँ यो ढङ्गले बुझेको छु। फेरि झलनाथ खनाल अहिले चिनतिर छन्, भेटघाट भएको भनेर तस्बिर आयो।
हो, त्यहाँ तिनतिर लाइनका भनौँ न जुन आरोप लगाइन्छ नि त्यही लाइनका मान्छेहरू
एउटै लाइन हो नि त, एउटै लाइन हो, एउटै लाइनको। हेर्नुहोस्, हो हिजो मात्रै झलनाथ खनाल चिन जानुभयो होइन।
नानगाजी हो।
हुन त माओवादी केन्द्रले विज्ञप्ति जारी गर्यो, पूर्व राष्ट्रपतिसँग भेटघाट छैन हाम्रो चाहिँ उपाध्यक्ष नानकाई श्रेष्ठको भनेर, तर नेपाल प्रेसले फोटोसहित छाप्यो होइन आज होइन। नेपाल प्रेसले त अरू नेताको पनि फोटो छापेर चाहिँ के हो कसो हो भनिरहेछ। भनिसके पछाडि राजनीति भनेको यस्तै हो कि राजनीतिमा 2 + 2 जोडेर 5 हुन्छ क्या। हेर्नुहोस्, त्यो भनेको राजनीति हो। ठ्याक्कै साइन्स र म्याथ जस्तो हुँदैन राजनीति भनेको। 2 + 2 जोड्दाखेरि साइन्स र म्याथमा चाहिँ 4 हुन पर्ने, तर यहाँ कहिले कहिले 5 भइदिन्छ, त्यो चाहिँ राजनीति हो।
अहिले यो कुलमान घिसिङको पनि अहिले खाडी मुलुकमा हुनुहुन्छ, अहिले बहराइन कि कुन देशमा हुनुहुन्छ, त्यहाँ पनि अब उहाँले त एक किसिमको औपचारिक घोषणा नै मतलब भनौँ न त्यसलाई कि अब मलाई साथ दिनुहोस्, म अगाडि नेतृत्व मतलब अगाडि बढ्न तयार छु भन्ने लाइन यो राजनीतिमा प्रवेश गर्ने हिसाबले उहाँले सङ्केत गरेको हो कि के हो, के लाग्छ?
होइन, उहाँको त जुन दिन उहाँ विद्युत प्राधिकरणबाट उहाँलाई बर्खास्त गरियो, बर्खास्त गरिएको भोलिपल्ट नै उहाँको चाहिँ भाषामा राजनीतिक गन्ध आइसकेको थियो कि अब विद्युत प्राधिकरणको हाकिम हुनलाई अदालत धाउने होइन, विद्युत प्राधिकरणको पनि मोनिटरिङ गर्ने गरी मन्त्री हुने हो, ऊर्जा मन्त्री हो।
ऊर्जा मन्त्री
त्यो चाहिँ अहिले कुलमान घिसिङको लक्ष्य छ। त्यसको निमित्त अहिले मध्यपूर्वका देशहरू उहाँ घुमिरहनु भएको छ। हेर्नुहोस्,
जहाँ बढी नेपाली छन्
हो, अनि त्यहाँ भएका नेपाली पनि अधिकांश जो रासोपाको समर्थक छन् उनीहरूले कुलमान घिसिङलाई स्वागत गरेका छन् र भनेका छन् कि रवि, कुलमान, बालेन, हर्क साम्पाङ, गोपी हमाल यी पञ्च पाण्डवहरू एक ठाउँमा हुनुपर्छ, दबाब दिइरहेछन्।
हो,
हेर्नुहोस्, र तीबाट मलाई पनि फोन गरेर भनिरहेको हुन्छन् कि तपाईँले पनि त्यहाँ औलो ठडाएर यी पाँचजनालाई दायाँ बायाँ गर्न दिने होइन। हेर्नुहोस्, यी पाँचजना दायाँ बायाँ हुने बित्तिकै फेरि कहाँ जान्छ भन्दा एमालेकै भागमा जान्छ, काङ्ग्रेसकै भागमा जान्छ, माओवादीकै भागमा जान्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले हामीले पटुका राम्रो कस्ने हो, भुइँको टिप्न जाने होइन, भनेको छर्निने होइन। हामी अहिले एक ठाउँमा बस्ने हो।
एउटा होलसेल हुने हो, दोकान धेरै दोकान खोल्ने एउटा हो।
हो, धेरै दोकान थाप्ने होइन, धेरै सटर खोल्ने होइन।
हो।
त्यस कारणले गर्दा हामी अहिले होलसेल पसल खोल्नुपर्छ जहाँ सबै भेराइटी पाइयोस्। कुलमान घिसिङ जस्तो एउटा कुशल व्यवस्थापक नै पाइयोस् होइन, अनि सागर ढकाल जस्तो एउटा कुशल इन्जिनियर, हेर्नुहोस्, बालेन शाह जस्तो एउटा स्ट्रक्चरको निर्माण गर्न सक्ने इन्जिनियर, रबि लामिछाने जस्तो व्यवस्थापक, यो सबै के हर्क साम्पाङ जस्तो चाहिँ एउटा चाहिँ श्रमका चाहिँ तपाईँको पिता, गोपी हमाल जस्तो चाहिँ तपाईँको चाहिँ एउटा दीर्घकालीन सोच भएको एउटा विकासको गतिलाई चाहिँ पक्रिन सक्ने नेता, यो सबै पाइने एउटा होलसेल पसलको खाँचो छ अहिले।
सागर ढकाल जस्तो अन्तर्राष्ट्रिय क्षेत्र हो।
त्यो भनेको पार्टीगत रूपमा अब नयाँ सटर खोलेर होइन, यही रासोपालाई सबै मिलेर गोडमेल गरौँ न, कसैले गोडमेल गरौँ, कसैले पानी हालौँ, कसैले हाँगा छाटु, हेर्नुहोस्, र त्यसलाई हुर्काउँ, बढाउँ, त्यसमै फलाउँ। त्यो फल्दाखेरि फलेको फल नै के हुन्छ भन्दा त्यो नेपाली जनताको निमित्त चाहिँ अमृत हुन्छ।
आज बिहानै 10:30 11 बजे त्यो देउवा र ओलीको जुन भेटघाट भयो नि, गृहमन्त्री लेखकलाई लिएर जानुभयो शेरबहादुर देउवाले बालुवाटार, यो भेटघाटलाई अर्थ रूपमा लिन सकिन्छ कि अथवा विपद आइपऱ्यो त्यसको लागि छलफल थियो?
होइन, यो त अब चाहिँ तपाईँको एउटै मात्रै उद्देश्यले त भेटघाट हुँदैन होइन, विभिन्न उद्देश्य हुन सक्छन्। सरकार चाहिँ तपाईँको चाहिँ 84सम्म जान्छ उहाँहरूले भनिरहनु भएको छ।
हो।
अब बोल्ने कुरा एउटा होला, भित्रभित्र चाहिँ तपाईँको चाहिँ उहाँहरू बिच नै दरार आइसकेको छ, चर्किसक्यो, फुट्न मात्रै बाँकी छ भन्ने छ।
अब यो
हेर्नुहोस्,
माओवादी र एमाले हुँदाखेरि त स्वर्ग नै सँगै जाने कुरा थियो त्यहाँ त।
हो, स्वर्ग नर्क कथा हाल्थे उनीहरू होइन, स्वर्ग गयो भने सँगै जाने, नर्क गयो भने सँगै जाने, हो, चर्किसक्यो, चर्किसक्यो।
भनेपछि देउवा र ओली बिच फाटो आइसक्यो। हो, त्यो
हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ तुस पलाइसक्यो। अब मात्र के अरेमा चाहिँ झरामझुरुम्म भएर सबै चाहिँ टुक्रा टाक्री चाहिँ उछिटिनु मात्रै बाँकी छ।
फ्याँक मात्र। तर यो भनिराख्दाखेरि फेरि अब यो सरकार अझ बलियो बनाउन 84सम्मै लग्न हामी मन्त्री हेर पदर गरेर भए पनि
अब हेर्नुहोस्, हो यही कुरा हो कि शङ्का यहीँनिर छ हामीलाई।
भन्ने हिसाब छ नि।
सरकार बनेको एक वर्ष भयो,
आज राणा अब उप प्रधानमन्त्री हुने बन्ने भन्ने चर्चा छ, यो कतिको सत्य हो कि मार्केटमा हल्ला मात्रै हो?
ठिक छ। अब हेर्नुहोस् न, सरकार बनेको एक वर्ष भयो, सम्पत्ति विवरण पेश गर्न सक्नु भएको छैन उहाँहरूले। हेर्नुहोस्, कुनै पनि मन्त्री प्रधानमन्त्रीले सम्पत्ति विवरण पेश गर्नु भएको छैन अहिले। हेर्नुहोस्, योभन्दा लज्जास्पद के हुनसक्छ एउटा। दोस्रो कुरा, यो देशमा चाहिँ तपाईँको चाहिँ जो जे पनि हुन्छ नि होइन, 21 पटक सरसिंह भण्डारी मन्त्री भएको देश हो। 21औँ पटक मन्त्री हुँदाखेरि मन्त्रालयको गाडी आफ्नो पार्टीको नेताको चाहिँ छोरीलाई दाइजो, हेर्नुहोस् त, त्यो दिनु मिल्छ?
तर हिजो त भेट्यो ती जहाँबाट हराएको ती पार्किङमा थियो फेरि।
ल हेर्नुहोस् त, जताततै आइपुग्यो फेरि।
हो,
हेर्नुहोस्, खुर्र त्यो गाडी त्यहाँ आइपुग्यो। भनिसके पछाडि अब यस्तो देशमा अब चाहिँ तपाईँले अहिले नाम लिनुभएको नेता चाहिँ उप प्रधानमन्त्री होइन, प्रधानै मन्त्री भए पनि आश्चर्य मान्न पर्दैन। विद्यादेवी भण्डारीलाई राष्ट्रपति हुन्छ भने कसैले पत्याएको थियो?
राष्ट्रपतिबाट अब पार्टीमा लाग्नुहुन्छ भने कसैले पत्याएकै थिएन नि।
अनि त्यो हो र राष्ट्रपति हुन्छ भने कसले पत्याएको थियो? अनि दोहोऱ्याएर हुनुहुन्छ भने कसैले पत्याएको थियो? हेर्नुहोस् त। अनि अब फेरि पार्टीमा आएर पार्टीको पनि 65% उहाँले अंश लिइसक्नु भयो, पार्टीको पनि
लिएर अब पार्टीको नेतृत्व गर्ने, वाम एकता गर्ने, उस्तो परे प्रधानमन्त्री पड्काएर नेपालको पहिलो राष्ट्रपति, महिला राष्ट्रपति, पहिलो महिला प्रधानमन्त्री हुने चर्चा त मान्छेले गर्न थालिसके।
प्रधानमन्त्री हुने महिला प्रधानमन्त्री आइसक्यो भनिसके पछाडि,
84 भन्दा अगाडि विद्यादेवी पहिलो नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने भन्ने मान्छेले एक गुटले भनिसके।
अनि त्यो भनिसके पछाडि मदन भण्डारीको चाहिँ श्रीमती होइन दुई दुईपल्ट राष्ट्रपति हुँदै अब चाहिँ प्रधानमन्त्री हुने भन्ने समयको हल्ला चलिसकेका देशमा, अनि शेरबहादुर देउवाको श्रीमती चाहिँ जो परराष्ट्रमन्त्री भइसक्नु भएको छ होइन, उहाँ उप प्रधानमन्त्री अथवा प्रधानमन्त्री हुने भन्ने कुराले कत्रो चाहिँ तपाईँको चाहिँ ऊ हुन्छ र त्यस कारणले गर्दाखेरि यो खासमा चाहिँ तपाईँ
हो, भनेपछि आज राणा के अरे उप प्रधानमन्त्री हुनु हो भने हामीले आश्चर्यचकित मान्नु पर्दैन।
आश्चर्य त उप प्रधानमन्त्री होइन कि प्रधानमन्त्री भए पनि हामीले आश्चर्यचकित मान्न पर्दैन, किनभने यो देशमा यस्तै हुन्छ क्या, यस्तै नै हुन्छ त के गर्नुहुन्छ हेर्नुहोस्। अनि तपाईँ
डाक्टर सुरेन्द्र केसीले भने जस्तो हिँड्दै हिँड्दै गरेको लटुवा मन्त्री हुन्छ भन्नुहुन्थ्यो उहाँले,
अनि कस्तो कुरा तपाईँलाई थाहै रहन्छ, फेरि बिर्सिनु भयो तपाईँले, थाहा त थियो बिर्सिनु भयो।
होइन हिँड्दा हिँड्दै गरेको।
64मा हिँड्दा हिँड्दै ट्याप्प टिपेर ल्यायो नि त। 64मा 601 थियो नि, 601मा सांसद जो थियो नि सभासदहरू भयो नि, हिँड्दा हिँड्दै कोही भाँडा माझ्दा माझ्दै थिए, हेर्नुहोस्, भाँडा माझ्दा माझ्दै चाहिँ हात सुट पाहालेर चाहिँ तपाईँ कपडा सपडा लाएर लिएर आएको होइन त, समानुपातिकमा हालेर, तपाईँलाई थाहै रहन्छ।
हो
हेर्नुहोस्, शान्ता चौधरी भन्नु न, कुन समुदायबाट आउनुभएको भन्नुहोस् त उहाँ, होइन?
हो, कमलरी।
आज उहाँले के हैसियत बनाउनु भएको छ?
हो
त्यस कारणले गर्दाखेरि बन्छ नि, त्यस्तै त्यस्तै भएका पनि छन्, कतिपयले करियर बनाएका पनि छन्, जस्ता शान्ता चौधरीले बनाए, कतिपयहरू चाहिँ बिलाएर पनि गएको छ, फेरि नुनको ढिँडको बिला जस्तो बिलाएर पनि गए। त्यो 601 मध्ये अहिले मुस्किलले 100 जनाको नाम थाहा छैन मलाई, जबकि त्यति बेला चाहिँ एक घन्टाबाट चाहिँ 1 घन्टा 1 मिनट बस्नु पऱ्यो भने भुस भुस निदाउँथे संविधान सभाको हलमै, हलभरि हुन्थे हेर्नुहोस् होइन।
हो।
त्यस कारणले गर्दा यहाँ त हिँड्दा हिँड्दै चाहिँ तानेर ल्याएर सभा सांसद हुने देश हो हेर्नुहोस् होइन, कसैलाई चाहिँ तपाईँको चाहिँ खुट्टा मोलेकै भएर मन्त्री हुने देश हो। त्यस कारणले गर्दाखेरि यहाँ जे पनि हुनसक्छ, नहुने भनेको चाहिँ देशको विकास मात्रै हो।
अब हामी कार्यक्रमको अन्तिम बहसमा छौँ। हिजो 79औँ जन्मदिन थियो राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको। त्यहाँ मान्छेको जुन लहर देखियो नि, त्यहाँ नारा लाग्यो राजा हो देश बचाऊ, एक किसिमले उहाँले नेपालमा जन्मेर मात्र नेपाली हुँदैन, मनमा नेपाली हुनु पर्यो भन्ने उहाँले एक किसिमको अभिव्यक्ति दिनुभयो।
अनि त्यो जन्मदिनमा त्यहाँ जनता ओर्लिएका निर्मल निवासमा गणतन्त्र, यो लोकतन्त्र गणतन्त्र आएपछि पहिलोपटक निर्मल निवास खुला भयो त्यो जन्मदिनमा, दसैँ तिहारमा त हुन्थ्यो। यसलाई कसरी निहाल्नुहुन्छ? यो के हुन लागेको? राजाले जन्मदिन पनि भव्य बनाउन थाले नि, उत्सवको रूपमा भन्न थाल्यो, राप्रपा त यो उत्सव हो भनेर एक किसिमले आन्दोलनकै रूपमा लियो।
अब मलाई एउटा रोचक र मैले यसलाई दुई तरिकाले हेरेको छु यसलाई चाहिँ।
कसरी?
एउटा मलाई रोचक के लाग्यो भन्दा राजाले नेवारी समुदायले ल्याइदिएको त्यो ऐला सगुन, त्यो उहाँले सर्ट सर्ट खानुभयो, त्यो मलाई राम्रो लाग्यो, इन्ट्रेस्टिङ लागेको कुरा।
सगुन
अर्को मन कुडिएको खल्लो लागेको चाहिँ दुर्गा प्रसाई जेलमा छन्, जन्मोत्सवको के चाहिँ तपाईँको त्यो हर्ष। हेर्नुहोस्, जसले राजा निस्वार्थ राजा भनेको थियो नि, निस्वार्थ उहाँले हो ल्यायो, जसले राजालाई जनतामा चिनायो भन्नु न, हातमा समातेर लगेर मेचीको पुलमा 25 लाखको तामाको दियोमा बत्ती बाल्न लगाएर सेतो एक जोडी परेवा उडाउन लगाएर जसले जनतालाई राजालाई जनतासँग जोडायो, उही मान्छे अहिले जेलमा छ।
हो, जसले राजावादीको यो आन्दोलन यहाँसम्म ल्याउन महत्त्वपूर्ण भूमिका खेल्यो। हो,
हेर्नुहोस्, अनि राजाको जन्मोत्सवमा त्यो चाहिँ तपाईँको चाहिँ हर्ष बढाइ गरेर त्यसको के अर्थ, मलाई चाहिँ खल्लो लाग्यो त्यो
खलो लाग्यो। भनेपछि अब यो कुरा हजुरलाई
हिसाबले चाहिँ। त्यस कारणले गर्दा त्यति मात्र निस्वार्थ राजा चाहिएको मान्छे दुर्गा प्रसाई, राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भनेर निस्वार्थ लागेको मान्छेलाई यिनै राजावादी भनिएकाहरूले हेर्नुहोस् कोपमा पारेर उनलाई जेलमा हाले अनि यिनीहरू गएर जन्मोत्सव मनाए।
राजेन्द्र लिङ्गदेन र
त्यस कारण त त्यहाँ चाहिँ मेरो मन कुडिएको छ। र दुर्गा प्रसाई भइदिएको भए हिजोको जति होइन, त्यसको 50औँ गुणा रिङ रोड भरिन्थ्यो, रिङ रोड भरिन्थ्यो र राजाले निर्मल निवासभित्र मात्रै जन्मोत्सव मनाएर सुख पाउँथेनन्।
भरिन्थ्यो।
बसन्तपुर दरबार स्क्वायरमा 1 घन्टा, पाटन दरबार स्क्वायरमा 1 घन्टा, भक्तपुर दरबार स्क्वायरमा 1 घन्टा भनेर त्यस्तो उर्दी जारी हुन्थ्यो।
हो,
राजा त्यहाँ त्यहाँ गएर जन्मोत्सव मनाउँदाखेरि पचासौँ हजारले स्वागत गर्थे क्या। हिजो त जम्मा जम्मी 5,000 त थियो होला है,
उदाहरण त हामीले राजा पोखराबाट आउँदाखेरि त्यो एयरपोर्टमा त्यतिकै हो, रिङ रोड भरिएको थियो पुरै।
देखिहाल्यौँ। अनि रिङ रोड भरि होइन, त्यो कसो कारणले आयो?
हो, खै त जन्मदिनमा त त्यति मान्छे आएनन् भनेपछि दुर्गा प्रसाई यो जेलमा गएको कारण केही भनौँ न त्यो अलिकति गडबड भएको रहेछ।
दुर्गा प्रसाई कारणले आएन, आएन। त्यस कारणले गर्दा हो त्यस कारणले गर्दा दुर्गा प्रसाईको अनुपस्थिति त्यहाँ खड्क्यो क्या, प्रत्यक्ष देखियो।
हो,
उहाँको उपस्थिति भइदिएको भए त्यो छुट्टै हुन्थ्यो माहौल, हेर्नुहोस् छुट्टै माहौल हुन्थ्यो।
भव्य हुन्छ। भनेपछि ढिलो चाँडो हजुर दुर्गा प्रसाईलाई भेट्न जेल जाँदै कारागार जाँदै हुनुहुन्छ,
अनि त्यो त मानवताको नाताले पनि हेर्नुहोस्, मानवताको नाताले पनि एउटा व्यक्तिलाई त्यसरी चाहिँ तपाईँको चाहिँ जेलमा राखिएको छ, एउटा व्यवसायी हो, 5,000 भन्दा बढी रोजगारी पनि दिएका छन् होइन।
कहिले जाँदै हुनुहुन्छ ठ्याक्कै भनिदिनु। हो
उहाँको अपराध पुष्टि हुने नहुने कुराहरू होइन, अझै मुद्दा मामलाका कुराहरू छन्, त्यो पछि होला होइन।
हो
उनले कानुनलाई स्वीकार गरेका छन्, कानुन बमोजिमै उनीहरूले जेलमा बसेका छन् होइन पूर्वपक्षको लागि। त्यस कारणले गर्दाखेरि भेट्न जान त पर्छ नि हामीले, त्यो त मानवता पनि हो। हेर्नुहोस्, विचार नमिल्ला, सिद्धान्त नमिल्ला, तर मानवता भन्ने कुरा सबै मिल्छ नि, सबैसँग सबैको मिल्छ क्या।
हो, पटक पटक हजुरको टेलिफोन संवाद पनि भइरहेको दुर्गा प्रसाईलाई अन्तर्वार्तै क्रममा धेरै पटक भएकै हो।
टेलिफोन संवाद पनि गरेको थिएँ मैले कि होइन, त्यति बेला हो अन्तर्वार्ताकै क्रममा होइन। त्यस कारणले गर्दाखेरि भेट्न जानुपर्छ र निकट भविष्यमा
रबिलाई तपाईँले रूपन्देहीमा भेटेर आउनुभयो, अब त्यसरी नै दुर्गा प्रसाईलाई भेट्न तपाईँ दिल्ली बजार जानुहुन्छ।
दिल्ली बजार जान्छु, पक्का जान्छु, पक्का जान्छु, पक्का जान्छु, तर ढिलो चाँडो पक्का जान्छु,
यो घोषणै हो, जानुहुन्छ।
जान्छु।
ठिक छ। अब त्यो त्यहाँबाट भेटघाट गरेर आएपछिको पहिलो अन्तर्वार्ता यी एभरेस्ट नेपालमा आउँछ जसरी यहाँ पहिलो घोषणा गर्नुभयो त्यसरी नै त्यहाँ भेटघाट गरेर आएपछि पहिलो अन्तर्वार्ता यी हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। आजको लागि यो संवाद धेरै महत्त्वपूर्ण भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। जय नेपाल।
धन्यवाद, नमस्कार।